दोस्रो राजा 5 अध्यायको 22 देखि 27 सम्म। गेहजीले जवाब दियो, सबै ठिक छ, मेरो मालिकले मलाई यसो भनेर पठाउनु भएको छ, इफ्राइमको पहाडी देशबाट अगमवक्ताको दलबाट दुईजना जवान मानिसहरू भर्खरै आएका छन्, कृपा गरी तिनीहरूलाई एक तोडा चाँदी र दुई जोड लुगा दिनुहोस्। नामानले भने, निश्चय दुई तोडा लैजाऊ। उनले गेहजीलाई ती लान जिद्दी गरे अनि उनले ती दुई तोडा चाँदी र दुई जोड लुगा दुईवटा थैलोमा बाँधिदिए। उनले आफ्नो दुईजना नोकरलाई ती दिए र ती बोकेर उनीहरू गेजीको अघि अघि हिँडे। जब गेजी डाँडामा आइपुग्यो तब त्यसले ती चिज ती दुई नोकरबाट लिएर घरमा राख्यो। त्यसले उनीहरूलाई बिदा गर्यो र उनीहरू गइहाले। तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुने खडा भयो। एलिसाले सोधे, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसित थिएन र? रुपैयाँ पैसा वा लुगा लिने वा भद्राक्षको बोटहरू, दागबारीहरू र भेडाहरू, भेडा बाख्रा, गाईगोरु र कमारा कमारीहरू ग्रहण गर्ने यो समय हो र? नामानको कुष्ठरोग तँ र तेरो सन्तानमाथि सधैँभरिको लागि टाँसिरहनेछ। तब गेजी तिनको सामुनेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो। छेउको मित्रलाई भन्नुहोस् त, मित्र, तपाईँले आफ्नो ऋतुलाई बुझ्नुहोस्। हालेलुया। हामी सबैजनाले आफ्नो ऋतुलाई, आफ्नो समयलाई बुझ्नु जरुरी छ, किनकि परमेश्वर सिजनहरूलाई बनाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। परमेश्वरले जब नेचरलाई बनाउनु भयो, प्रकृतिलाई सृष्टि गर्नुभयो, उहाँले सिजन्सहरूलाई, टाइमहरूलाई उहाँले राखिदिनु भयो। परमेश्वरले यो संसारमा हामीलाई राख्नुभएको छ र उहाँले हामीलाई टाइम र सिजनहरू दिनुहुन्छ। हामी सबैजनाले आफ्नो टाइमलाई, परमेश्वरको समयलाई हामी सबैजनाले बुझ्न जरुरी छ। यहाँ दानियलको 2 अध्यायको 21 पदमा पनि यहाँ यसरी लेखिएको छ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ। उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ र उनीहरूलाई अपदस्थ गर्नुहुन्छ। उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ अनि विवेकीहरूलाई ज्ञान दिनुहुन्छ। परमेश्वरले नै सिजन र टाइमहरूलाई उहाँले बनाउनुहुन्छ। आमेन। परमेश्वरले नै सिजन र टाइमहरूलाई निर्धारित गर्नुभएको हो। यदि परमेश्वरको समय र परमेश्वरको सिजनलाई हामीले बुझ्न सकेनौँ भने हामी उहाँको इच्छा अनि योजनाभित्र हुन सक्दैनौँ। सो त्यस कारणले गर्दाखेरि बाइबलले के भनेको छ भन्दाखेरि है, चराचुरुङ्गीहरूले, सारसहरूले, पृथ्वीको सबै कुराहरूले चाहिँ परमेश्वरको समयलाई बुझ्छ र उनीहरू त्यो समयमा कहाँ पुग्नुपर्ने उनीहरू पुगिरहेको हुन्छ। सारसहरूले, चराचुरुङ्गीहरू एउटा ठाउँदेखि अर्को ठाउँमा अब माइग्रेट हुने बेला भयो भनेर उनीहरूले सम्झिन्छन् र उनीहरूले त्यो सिजनलाई बुझ्छ र एउटा ठाउँबाट खानाको लागि, सर्भाइभलको लागि उनीहरू अर्को ठाउँ उडेर जान्छ अनि उनीहरू बाँच्छन्, उनीहरू जिउँछन्। उनीहरू त्यो ठाउँमा भएको अनिकालले, रूढीले उनीहरू मर्दैनन्, किनकि परमेश्वरले राखिदिनु भएको सिजनलाई उनीहरूले बुझेको हुन्छ। तर बाइबलले भन्छ, चराचुरुङ्गीहरूले मैले बनाएको ऋतुलाई बुझेको छ, तर मेरो जातिले मेरो मार्गहरूलाई बुझ्न सक्दैन। They don't understand my ways. मेरो मार्गहरू, मेरो तरिका, मेरो हृदय, मैले कस्तो तरिका, कस्तो प्रणालीहरू राखिदिएको छु, एउटा साधारण चराले पनि त्यो कुरालाई बुझेर उनीहरूले त्यसमा, उनीहरू त्यो अनुसारले जिरहेका हुन्छन् र उनीहरूले कहिले पनि विद्रोह गर्दैनन्, कहिले पनि उनीहरू त्यसको अगेन्स्टमा जाँदैनन् र उनीहरूले मैले बनाएको सिजन अनुरूप उनीहरू हिँडेर उनीहरू आशिषित हुन्छन्। तर मैले बनाएको मेरो प्रजाले चाहिँ मेरो कुरा बुझ्दै बुझ्दैन। परमेश्वरले तपाईँ र मलाई स्वर्गको राज्यको साँचोहरू दिनुभएको छ। हालेलुया। संसारलाई त यो रहस्यहरू थाहा छैन, तर तपाईँ र मैले बुझ्नुपर्छ कि परमेश्वरले तपाईँ र मलाई बुद्धि अनि ज्ञान दिनुहुन्छ। यहाँ मैले पढेँ नि दानियलको किताबमा के भनेको छ, उहाँले नै समय र ऋतुहरू परिवर्तन गर्नुहुन्छ।
उहाँले राजाहरूलाई सिंहासनमा राख्नुहुन्छ, उनीहरूलाई अपदस्थ गर्नुहुन्छ, उहाँले समझदारहरूलाई बुद्धि दिनुहुन्छ। हेर्नु त, जो अलरेडी समझदार छ तिनीहरूलाई नै उहाँले बुद्धि दिनुहुन्छ अरे। परमेश्वरको वचनले यो कहिले पनि भन्दैन म मूर्खहरूलाई चाहिँ बुद्धि दिन्छु भनेर भन्नुहुन्न। एउटा ठाउँमा कोरिन्थीको पत्रमा आएर भनेछ मूर्खहरूलाई उहाँले उचाल्नुभयो ताकि संसारको बुद्धिमानीहरू पछाडि परोस् भनेर। त्यो चाहिँ परमेश्वरले मूर्खहरूलाई उचाल्नु भएको भन्ने कुरा हो। तर यहाँको कन्टेक्स्टमा के छ भन्दाखेरि जुन व्यक्तिहरू चाहिँ नि परमेश्वरको बुद्धि र ज्ञानको लागि चाहिँ प्यासनेट बन्छ, समझदारी भनेको के हो? The fear of the Lord is the beginning of the knowledge, होइन त? सो परमेश्वरको बुद्धि र ज्ञानको लागि, परमेश्वरको वचनको लागि प्यासनेट हुने मान्छे, परमेश्वरको कुराहरूलाई सुन्न चाहने मान्छे, त्यो चाहिँ समझदार मान्छे हो। हालेलुया। अब परमेश्वरले बुद्धि र ज्ञान कसलाई दिनुहुन्छ भनेको छ? मूर्खहरूलाई दिन्छु भन्नुभएको छ? छैन। जोसँग बुद्धि छैन म तिनीहरूलाई बुद्धि दिन्छु भन्नुभएको छ? छैन। जोहरू अलरेडी समझदार छ उनीहरूलाई एक तोडा हुनेलाई एक तोडा प्रभुले दिनुभयो। तर के गर्नु, एक तोडा हुनेले एक तोडाको भ्यालुलाई बुझेन, परमेश्वरको हृदयलाई बुझेन। तर पाँच तोडा पाउने व्यक्तिले अलरेडी पाँच तोडा पाएको थियो। किन भन्दाखेरि ऊ समझदार व्यक्ति थियो, त्यही भएर परमेश्वरले उसलाई पाँच तोडा अलरेडी दिनुभएको थियो। अनि देख्नुभयो प्रभु येशूले जे निर्णय गर्नुभयो त्यो सही थियो। एक तोडा दिने मान्छेलाई उहाँले किन एक तोडा दिनुभयो? किनकि प्रभुलाई थाहा थियो यो मान्छे चाहिँ मूर्ख छ, त्यस कारणले गर्दाखेरि यसलाई म एक तोडा मात्रै दिन्छु अहिले, तैपनि हेर्छु कतै यसले आफ्नो मूर्खताबाट फर्किन्छ कि। तर प्रभुले जे निर्णय गर्नुभयो सही निस्क्यो। एक तोडा पाउनेले के गर्यो? प्रभुलाई नै उल्टाए, तपाईँ यस्तो खाले मान्छे हुनुहुन्छ भनेर मलाई थाहा थियो, त्यही भएर मैले तपाईँको एक तोडा यी माटो मुनि लुकाएको छु, लानुहोस् तपाईँको एक तोडा। तर पाँच तोडा पाउनेको हृदय प्रभुलाई अलरेडी थाहा थियो, यो समझदार छ, यसलाई म पाँच तोडा दिन्छु। हेर्नु त, पाँच तोडा पाउनेले के भने, प्रभु तपाईँले मलाई पाँच तोडा दिनुभएको थियो, मैले यसलाई 10 तोडा बनाएको छु। हालेलुया। समझदारहरूलाई उहाँले बुद्धि दिनुहुन्छ, मूर्खहरूलाई होइन। तपाईँ र म समझदार हुनुपर्छ। प्रभुले सिजन र टाइमलाई सेट गर्नुभएको छ। सो त्यस कारणले गर्दाखेरि उहाँको सिजन, उहाँको टाइमलाई उहाँको प्रजाले बुझ्न जरुरी छ, किनकि परमेश्वरको वचन अन्य जातिहरूलाई दिएको छैन, तर तपाईँ र मलाई दिएको छ। हालेलुया। तपाईँ र म परमेश्वरको वचन बोकी बोकी दिनरात यो वचन पढी पढी पनि संसारमा हामी फेलियर जीवन बिताउँछौँ, मूर्ख जीवन बिताउँछौँ भने त्यो अरू कसैको गल्ती होइन, तपाईँ र मैले त्यो सिजनलाई नबुझेको मात्रै हो। सो म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, प्रभुको सिजनलाई बुझ्नुहोस्। आमेन। प्रभुको तरिकालाई बुझ्नुहोस्, the ways of the Lord. प्रभुको तरिकालाई बुझ्नु। म त पढेको छैन, मसँग त पैसा छैन, मसँग त अपर्च्युनिटी छैन, मेरो पछाडिबाट बोलिदिने मान्छे छैन, मेरो त ब्याकग्राउन्ड यस्तो छ, मेरो त हिस्ट्री यस्तो छ, मेरो त यो त्यस्तो छ, मेरो त त्यो त्यस्तो छ भनेर नबस्नुहोस्। परमेश्वरमा भरोसा गर्नुहोस्, प्रभुले दिएको एक तोडाहरूलाई प्रयोग गर्दै जानुहोस्। हालेलुया। उहाँको सिजनलाई बुझ्दै जानुहोस्, किनकि परमेश्वरले नै सिजन र टाइमलाई सेट गर्नुभएको छ। र उहाँले यदि सिजन र टाइम बनाउनु भएको भने तपाईँ र मैले पनि त्यो सिजन र टाइमलाई बुझ्नु जरुरी छ। हालेलुया। यदि परमेश्वरले तपाईँको जीवनमा सिजनहरू ल्याउनुहुन्छ र तपाईँले बुझ्नु भएन भने तपाईँले आफ्नो जीवनमा ठुलो ठुलो कुराहरूलाई मिस गर्नुहुन्छ। हेर्नुहोस् है, यो कुरा म तपाईँहरूलाई बारम्बार यो वर्ष लाग्नुभन्दा अगाडिदेखि हामीले यो कुरालाई भनिरहेछौँ। हामी नर्मल डेजहरूमा हामी धेरै हिँडिसकेका छौँ, अब चाहिँ हामी बाइबल डेजमा हिँड्ने बेलामा छौँ। हालेलुया, आमेन। हामी नर्मल जीवन धेरै बिताइसकेका छौँ, तर प्रभुले हामीलाई एकदमै उथल पुथल हुने प्रकारको जीवन जिएको उहाँ चाहनुहुन्छ। यदि हामी तयार भयौँ भने, हामीले यो सिजनलाई बुझ्न सक्यौँ र उहाँले ल्याउँदै गरेको समयलाई हामीले बुझ्न सक्यौँ भने हामीले ठुलो ठुलो महिमाको कुराहरू हाम्रो जीवनमा प्राप्त गर्न सक्छौँ। तर यदि हामीले हाम्रो सिजनलाई बुझेनौँ, प्रभुले ल्याउनु भएको समयलाई बुझेनौँ, स्वर्गले हाम्रो जीवनमा गर्नु खोजेका कुराहरूलाई त्यो समयमा हामीले बुझेनौँ भने के हुन्छ? हामीले त्यो कुराहरूलाई, त्यो गहिरो कुराहरूलाई, त्यो महिमित कुराहरूलाई हामीले मिस गरी पठाउँछौँ। तपाईँ र मेरो जीवन त नि तपाईँ र मेरो बारेमा होइन त, यो त स्वर्गले निर्धारित गरेको कुरा हो। तपाईँलाई थाहा छ भजनसंग्रह 139 के भनेको छ? त त आमाको गर्भमा जन्मिनुभन्दा अगाडि म तँलाई चिन्छु, मैले नै हो तँलाई बनाएको, मैले बनाएको छु तेरो लागि योजनाहरू। यर्मिया 29:11 हामी सधैँ हामीलाई सबैलाई मनपर्छ यो। उहाँले के भन्नुभएको छ? मैले बनाएको छु, मैले योजना अलरेडी बनाइसकेको छु। त्यसको अर्थ के हो? हाम्रो जीवनको सिजन टाइमहरू उहाँले अलरेडी तोकिदिनु भएको छ। तर यदि हामी परमेश्वरको सिजनलाई, उहाँ आउँदै गर्दाखेरिको सिजनलाई हामीले बुझ्न सकेनौँ भने हामीले मिस गरी पठाउँछौँ।
संसारको धमिराले खाने, चोरले चोरेर लाने र कहिले पनि खेदेर पाउनु नसक्ने कुराहरूको पछाडि कुद्दा कुद्दै स्वर्गले हाम्रो जीवनमा राखेको उद्देश्यहरूलाई हामीले मिस गर्छौँ भने त कति ठुलो कुरा हामीले मिस गर्छौँ। त प्रभुको समयलाई, स्वर्गले हाम्रो जीवनमा राख्नुभएको ऋतुलाई हामी सबैजना सेन्सिटिभ हुनु जरुरी छ। यो मैले जुन कुरा तपाईँलाई बताउँदैछु नि, यो संसारको मान्छेले बुझ्नु सक्दैन यो कुराहरू, किनकि स्वर्गको राज्यको साँचोहरू संसारको मान्छेलाई प्रकट गरिएको छैन, तर तपाईँ र मलाई दिएको छ। हालेलुया। संसारको मान्छे जस्तै हामी हाम्रो जीवनको जुन चाहिँ सोच्ने तरिका, प्रोसेस गर्ने तरिका, जिउने तरिका, एभ्रिडे हिँड्ने तरिका हाम्रो संसारको मान्छे जस्तै छ भने त तपाईँ र मैले यो रहस्यमय कुरा, यो स्वर्गको राज्यको साँचोहरू हामीलाई दिएको कुरालाई हामीले दिनरात पढेर पनि हामीले त्यो कुरालाई केही बुझ्नै सकेनौँ भने त के फाइदा छ? र अहिले मैले जुन कुराहरू तपाईँलाई भन्दैछु र म आफैलाई भन्दैछु, मेरो परिवारलाई के भन्दैछु भन्दाखेरि हामी परमेश्वरको सिजनलाई बुझौँ। आमेन। किनकि परमेश्वरले चुनौती दिनुभएको छ यर्मिया अगमवक्ताद्वारा इजरायल जातिलाई उहाँले चुनौती दिनुभयो, ए तिमीहरू कहिले फर्किन्छौ? एउटा सारसले त आफ्नो सिजनलाई बुझ्छ, एउटा गौतलीले आफ्नो सिजनलाई बुझ्छ, एउटा चराचुरुङ्गीले आफ्नो सिजनलाई बुझ्छ, तर मेरो जातिले मेरो सिजनलाई बुझ्न सकेन, मेरो मार्गलाई बुझ्न सकेन। तिमीहरू फर्केर आऊ, म आउँदैछु प्रभुले भन्नुभयो, तर बुझेन। इन्टरनेटमा एउटा, सोसियल मिडियामा एउटा फोटो मैले देखेको थिएँ, फोटो हो कि भिडियो मलाई थाहा भएन। एउटा मान्छेले सानो उमेरदेखि हुर्किँदै हुर्किँदै जान्छ र कतिवटा कुराहरूलाई डिफ्रेन्ट सिजनमा उसले खेद्दै जान्छ, खेद्दै जान्छ। अनि बिहा गर्ने बेलामा केटी खेद्छ, अनि फेरि त्यस पछाडि पैसा खेद्नु थाल्छ, धन सम्पत्ति गाडी कुनै के कुनै खेद्दै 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 जान्छ, तर कहिले पनि राम्रोसँग भेटाउनु पनि सक्दैन। लास्टमा सबै खाडामा पस्छ, मर्छ। संसारको कुराहरूलाई खेद्दा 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 स्वर्गले तपाईँको जीवनमा राख्नुभएको कुराहरूलाई, स्वर्गले तपाईँको जीवनमा राख्नुभएको उद्देश्यलाई तपाईँले संसारको कुरालाई खेद्दा खेद्दै तपाईँले मिस गरी पठाउनु भयो भने त तपाईँहरू मैले धेरै ठुलो कुरालाई मिस गरी पठाउँछु। यो ऋतुमा हामी जस्तो प्रवेश गर्दैछौँ, हाम्रो विचारहरूलाई, हाम्रो सोचाइहरूलाई परमेश्वरको विचारसँग अलाइन गर्न सिकौँ हामी। आमेन। र त्यो ऋतु प्रभुले जुन ल्याउँदै हुनुहुन्छ नि, त्यो ऋतुलाई हामी बुझ्न कोसिस गऱ्यौँ। किनभने जब तपाईँले नि त्यो ऋतुलाई जान्नुहुन्छ, जब तपाईँले परमेश्वरले ल्याउँदै गरेको कुराहरूलाई, स्वर्गले तपाईँको जीवनमा राखेको नियतिहरूलाई तपाईँले बुझ्नुहुन्छ नि, तब त्यतिखेर के हुन्छ भन्दाखेरि नि शक्तिशाली कामहरू तपाईँको जीवनमा हुन थाल्छ। आमेन। त्यही भएर त प्रभु येशूले भन्नुभयो नि, मैले तिमीहरूलाई स्वर्गको राज्यको साँचोहरू दिएको छु, तिमीले संसारमा बाँध्ने कुराहरू त स्वर्गमा समेत पनि बाँधिन्छ। उहाँले हामीलाई यति शक्तिशाली कुरा दिनुभएको छ। तर के छ त, तपाईँ र मेरो जीवनमा जब हामीले सिजनलाई बुझ्नुपर्ने समयमा हामी हुन्छौँ, त्यही बेलामा संसारले पनि तपाईँको समय मागिरहेको हुन्छ, संसारले पनि तपाईँको त्यही टाइमलाई डिमान्ड गरिरहेको हुन्छ जुन टाइम परमेश्वरले तपाईँसँग डिमान्ड गर्नुहुन्छ। अब तपाईँ र मेरो सङ्घर्ष के हुन्छ भन्दाखेरि तपाईँले त्यो सिजन चाहिँ प्रभुलाई दिने कि संसारलाई दिने? त्यस कारणले गर्दाखेरि हामी संसारको केयर्सहरूमा, संसारमा खेदाउनु पर्ने, प्राप्त गर्नुपर्ने प्रेसरको कारणले गर्दाखेरि हामीले स्वर्गको बारेमा, प्रभुले हाम्रो लागि राख्नुभएको योजनाको बारेमा हामीलाई सोच्ने फुर्सद पनि हुँदैन। हामी जब भजनसङ्ग्रह 139 पढ्छौँ, यर्मिया 29:11 पढ्छौँ, म ग्यारेन्टी दिएर यो कुरा भन्न सक्छु, ग्यारेन्टी दिएर म यो कुरा भनिदिन्छु, कसैले पनि, हेर्नुहोस् है, राम्रोसँग सुन्नुहोस् है, किनभने मैले जुन योजनाहरू तिमीहरूको लागि बनाएको छु म जान्दछु, त्यो तिमीहरूको भलाइको लागि हो, तिमीहरूको नोक्सानीको निम्ति होइन, तिमीहरूलाई जीवन र भविष्य दिनको लागि हो। यो वचन पढ्दै गर्दाखेरि हामीलाई जहिले पनि के कुराको महसुस हुन्छ भन्नु त? संसारमा ए मेरो लागि घर आउँछ, मेरो लागि धन सम्पत्ति छ, मलाई सबै कुराको सुविधा हुन्छ, मेरो जीवन राम्रो हुन्छ, मेरो जीवनमा आशिष हुन्छ, प्रभुले मलाई बिरामी हुनु दिनुहुन्न, मेरो सबै खाँचोहरूलाई उहाँले पुरा गरिदिनुहुन्छ, मलाई प्रशस्तताको जीवन दिनुहुन्छ। हाम्रो कन्सन्ट्रेसन कहाँ हुन्छ? यो बितेर जाने शरीरसँग मात्रै हाम्रो परमेश्वरको वचन त्यही भित्र घुमिरहेको हुन्छ। तर what about यदि यो कुरा चाहिँ तपाईँलाई परमेश्वरले नि येशू ख्रीष्टले भन्नुभयो जस्तो, तिमीहरूलाई मैले स्वर्गको राज्यको साँचो दिएको छु, मण्डली हौ तिमी, तिमी मण्डली हौ, नरकको ढोका तिमीमाथि विजय हुने छैन भन्दै गर्दाखेरि स्वर्गको त्यो महान कुराहरू, स्वर्गलाई पृथ्वीमा ल्याउने कुराहरूको विषयमा उहाँले भन्नुभएको थियो भने चाहिँ हामीले संसारकै कुरा, धन सम्पत्ति, परिवार, बुढी बुढा गरेर सबै कुरा दिनरात त्यतिमै सोचेर त्यतिमै बितायौँ भने त फेरि परमेश्वरको त्यो स्वर्गीय कुराहरू जुन बोलावट उहाँले हामीलाई दिनुभएछ, एज अ चर्च हामीले यो एन्ड टाइममा हामीले जिउनु परेको छ। यत्रो करोडौँ मान्छेहरूको बिचमा स्वर्गको इच्छालाई पृथ्वीमा ल्याएर प्रकट गर्नुपर्नेछ। प्रभु येशू ख्रीष्टले दाबी गर्नुभएका कुराहरूलाई, त्यो वचनहरूलाई मान्छेको अगाडि प्रदर्शनमा ल्याउनु पर्नेछ। त्यो कुरा हाम्रो जीवनबाट भएन भने चाहिँ के लाभ छ हामीलाई? जहिले पनि खानु पिउनु जिउनु, खानु पिउनु जिउनु। ऋतुलाई बुझ्नु जरुरी छ। कुन टाइममा तपाईँ र म छौँ यतिखेर संसारमा जुन कुराहरू हामीले कहिले पनि प्राप्त गर्न सक्दैनौँ, त्यो कुराको पछाडि हिँड्दा हिँड्दै कतै प्रिय तपाईँ र मैले स्वर्गीय हाम्रो बोलावट के हो? मैले तँलाई गर्भमै चुनेको हो, मैले तँलाई त गर्भमै छानेको हो, म तँलाई चिन्छु, तेरो लागि मैले योजना बनाएको छु छोरा छोरी भन्दै गर्दाखेरि हामीले के बुझ्ने? ए मेरो लागि अब गाडी घर आउने रहेछ, मेरो भविष्य राम्रो हुने रहेछ, त्यति मात्रै हामीले बुझ्ने। स्वर्गबाट छानिएको हामी, हालेलुया, मण्डली हौँ हामी, येशू ख्रीष्टको देह। संसारलाई परिवर्तन गर्ने अधिकार अनि शक्ति उहाँले हामीलाई दिनुभएको छ। यो कुरा म बारम्बार भनिरहेको छु। अब पावल प्रेरितहरू छैन यहाँनिर, अब येशू पनि आउनुहुन्न यहाँनिर। अब जे पनि हुन्छ तपाईँ र मेरो हातहरूबाट हुन्छ, तपाईँ र मेरो मुखबाट बोलेको अगमबानीले हुन्छ। आमेन। अब खोइ त, अब छैन। अब प्रेरितहरू कहाँ छ? अब त अगमवक्ता प्रेरित पावल जो भन्ने पनि को हो? तपाईँ र म हौँ। अनि हामीले हाम्रो सिजनलाई बुझेनौँ। लिभाइट्स मण्डली, तिमीहरूलाई मैले यो सिजनमा राखेको छु। आज अन्धकार प्रगाढ भएको छ, तिमीहरू चर्च आफ्नो स्थानमा खडा हो, आफ्नो आइडेन्टिटीलाई बुझ। म तिमीहरूबाट शक्तिशाली काम गर्न चाहन्छु। मैले गरेको दाबीहरू एउटा मिथोलोजी होइन, यो चाहिँ कुनै पौराणिक कथा होइन, यो चाहिँ कुनै दन्त्य कथा होइन भनेर मैले प्रमाणित गर्नु छ। के तिमीहरू तयार छौ मण्डली? तिमीहरू तयार छौ? म तिमीहरूबाट देखा पर्न चाहन्छु भनिरहेको छ। तर हामीले यो सिजनलाई बुझ्नु नसकेको कारणले गर्दाखेरि हामी आफ्नै तालमा आफ्नै पेसमा हिँडिरहेका छौँ। प्रभुले भन्दै हुनुहुन्छ, सारसले आफ्नो ऋतुलाई बुझिरहेको छ, तर मेरो प्रजाले बुझ्न सक्दैन। यो समय प्रिय हो तपाईँहरू मेरो लागि। प्रभुले हाम्रो जीवनबाट शक्तिशाली काम गर्न चाहनुहुन्छ। हामीले आफ्नो हृदयलाई तयार गर्नु जरुरी छ। हामीले आफैलाई लुक डाउन गर्नु हुँदैन यो बेलामा। हामी आफैले म जस्तो मान्छेबाट प्रभुले के काम गर्छ भनेर सोच्नु हुँदैन। यो तपाईँको शक्तिको विषयमा होइन, तपाईँको स्ट्रेन्थको विषयमा होइन, तपाईँको एकदम तपाईँ कति जान्नुहुन्छ, तपाईँ कति फेमस हुनुहुन्छ त्यो विषयमा होइन। तर यो विषय चाहिँ को हो भन्दाखेरि येशू ख्रीष्टको विषयमा हो। आमेन। र जब हामीले आफैलाई आफैलाई तयार पार्छौँ, म यहाँ छु भनेर भन्छौँ, तब त्यतिखेर चाहिँ परमेश्वरले आफ्नो काम तपाईँ र मेरो जीवनबाट पुरा गर्नुहुन्छ। तपाईँ र मैले जब प्रभुको ऋतुलाई हामीले बुझ्छौँ, तब नि हाम्रो जीवनमा ठुलो ठुलो काम हुन्छ। हेर्नुहोस् त प्रिय, तपाईँको जीवनलाई एकचोटि निहालेर हेर्नुहोस्। आज जतिजना पनि संसारमा शक्तिशाली मानिसहरू छन् नि, उनीहरूको बायोग्राफिजहरूलाई हेर्नुहोस्, उनीहरूको स्टोरिजहरूलाई हेर्नुहोस् त, तपाईँहरूले ऋतुलाई बुझेको कारणले गर्दाखेरि। तर जुन व्यक्तिहरूले ऋतुलाई बुझेन, जुन व्यक्तिहरूले परमेश्वरले राखिदिएको ऋतुलाई सम्झिनु सकेर, सिम्सनको जीवनलाई तपाईँले हेर्नुभयो भने कस्तो भयङ्कर शक्तिशाली बोलावट सिम्सनको लागि थियो, कति ठुलो म्यान्टल परमेश्वरले सिम्सनलाई दिनुभएको थियो इजरायली जातिहरूलाई पलिस्तीनको हातबाट बचाउनको निम्ति है, उसलाई कस्तो डरलाग्दो शक्ति दिएको थियो। तर बिचरा सिम्सनको जीवनलाई तपाईँले हेर्नुहोस् त, कति दुखिया जीवन छ सिम्सनको। सिम्सनले आफ्नो जीवनको डेस्टिनीलाई पुरा गर्नु सकेन। किन भन्दाखेरि त्यो सिजनलाई उसले बुझ्न सकेन। त्यो सिजन चाहिँ उसको लागि के थियो भन्दाखेरि इजरायली जातिहरूलाई पलिस्तीनको हातबाट बचाउने एउटा बोलावट उसको थियो, अनि त्यो बोलावट अनुसारको अभिषेक उसलाई दिएको थियो। तर त्यो सिजनलाई उसले बुझ्न सकेन। त्यो मेन्टलमा अगाडि बढ्नुको साटो ऊ दुनियाँभरको कुराहरूमा, व्यभिचारको कुराहरूमा, आफ्नो शरीरको अभिलाषालाई पुरा गर्ने कुराहरूको सिजनमा ऊ अगाडि बढिराखे र एक दिन गएर उसले सबै कुराहरू गुमाउनु पर्यो। र आज सिम्सनको स्टोरीलाई हामी एउटा स्याड स्टोरीको रूपमा पनि हेर्छौँ। तर जुन व्यक्तिहरूले प्रभुको सिजनलाई बुझे, त्यो व्यक्तिहरूको जीवनलाई हेर्नुहोस्। परमेश्वरको बोलाहट युसुफको जीवनमा भएपछि युसुफको जीवनको यात्रा सुरु भयो कठिनाइबाट, हेलचेक्राइबाट, एक्लोपनबाट, रिजेक्सनबाट, आफ्नो परिवारदेखि टाढिएर एकपछि अर्को गर्दै परमेश्वरको बोलावट, परमेश्वरले स्वर्गले उसको जीवनमा उसलाई एउटा दर्शन दियो कि तिमी चाहिँ एउटा महान व्यक्ति बन्नेछौ, तिम्रो आमा बाउले, तिम्रो दाजुभाइहरूले तिमीलाई ढोक्नुपर्छ। एउटा शक्तिशाली बोलावट उसलाई भयो। त्यो कुन पिक्चरको बारेमा त्यो उसलाई थाहा थिएन, तर त्यो सानो पिक्चर उसलाई थाहा थियो कि मलाई एक दिन मेरो आफन्तहरूले मलाई ढोक्नेछ, म एउटा महान व्यक्ति बन्नेछु। तर उसलाई त्यो ठुलो पिक्चर थाहा थिएन। तर जस्तो स्वर्गले बोलावट दियो, जस्तो स्वर्गको म्यान्टल उसको जीवनमा आयो, ऊ त्यो एउटा ऋतुमा प्रवेश गरिसकेको थियो। अनि जब उसको ऋतुमा प्रवेश गर्दै गर्दाखेरि उसको जीवनमा हुनेको हरेक घटनाहरू त्यो ऋतुतिर लाने कुराहरू देखिन्थेन। म त महान व्यक्ति हुनुपर्ने, म त आफ्नै परिवारबाट म बेचिरहेको छु, म महानताको लागि बोलाएको मान्छे, म त आफ्नै परिवारले मलाई कुटेर यसरी खाडलमा हालेको छ, म त महानताको लागि बोलाएको मान्छे, म त अर्काको देशमा गएर भाँडा माझ्दैछु, म त महानताको लागि बोलाएको मान्छे, म त अर्काको देशमा यस्तो नराम्रो आरोपमा परेको छु, जेलमा परेको छु। तर त्यो ऋतुलाई युसुफले बुझेको कारणले गर्दाखेरि उसले परमेश्वरको विरुद्धमा कहिले पनि नगइकन त्यो ऋतु अनुसारको कदमहरू उसले चाल्दै हिँडे। म त एक्लो भएँ, मेरो त परिवार छैन, मलाई त सबैले त्याग्यो, मेरो आफ्नै दाईहरूले मलाई बेच्यो, मार्नु खोज्यो। अब मैले कसरी त्यो नदेख्ने परमेश्वरलाई आराधना गरिराख्नु, कसरी त्यो नदेख्ने परमेश्वरले दिएको एउटा सपनाको बारेमा म चाहिँ पर्खेर बसिराख्नु। अब म पनि मेरो जीवनमा जे जे मन लाग्छ त्यही गर्दै जान्छु। आखिर मेरो जीवनमा त केही त छैन रहेछ, मेरो आफ्नै बुवा आमालाई म भेट्नु पाउँदिनँ, म अर्काको देशमा भाँडा माझ्दैछु, आरोपमा छु भनेर उसले अनेक कुराहरू सोचेर उसले नराम्रो काम गर्दै हिँड्नु सक्थ्यो, कम्प्रोमाइज गर्दै हिँड्नु सक्थ्यो। तर हरेक क्षणमा युसुफले आफ्नो जीवनमा परमेश्वरलाई आदर गरिराखे। हालेलुया। आदर गरिराखे, आदर गरिराखे। एक वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष होइन। प्रिय, परमेश्वरलाई नि तपाईँको जीवनलाई उचाल्नुको लागि नि 30 वर्ष चाहिँदैन। 30 वर्ष चाहिँ तपाईँलाई के को लागि चाहिन्छ भन्दाखेरि नि, जब बोलावट तपाईँको जीवनमा आउँछ त्यो सिजन चाहिँ तपाईँलाई लिएर जानुहुन्छ, प्राप्त गर्नको लागि होइन, तर तपाईँलाई तयार गर्नको लागि। लामो समय लाग्छ तयार हुनको लागि, प्राप्त गर्नुको लागि चाहिँ रातारात हो। त्यो सिंहासनमा पुग्नको लागि चाहिँ लामो समयको तयारी चाहिन्छ, तर परमेश्वरले तपाईँलाई उठाउनु चाहिँ एकछिनको मात्रै कुरा हो। युसुफको जीवनलाई तपाईँले हेर्नुहोस् त, उसले त्यो ऋतुलाई बुझे, प्रभु I don't know anything, मलाई थाहा छैन, तर म कम्प्रोमाइज गर्दिनँ, म अगाडि बढिराख्छु। र युसुफले आफ्नो जीवनमा पाएको बोलावटलाई उसले ग्रहण गर्न सके। जब परमेश्वरले तपाईँको जीवनमा नि बोलावट ल्याउनुहुन्छ, परमेश्वरले हरेकको जीवनमा, अघि नै मैले भने, हामी हरेकलाई परमेश्वरले आमाको गर्भमा रच्नुभयो। उहाँको योजना तपाईँको जीवनमा उहाँले राख्नु भएको छ। यो कुरालाई तपाईँले बुझ्नुभयो र यसलाई विश्वास गर्नुभयो भने पवित्र आत्माले तपाईँलाई त्यही अनुसारले अगुवाई गर्दै जानुहुन्छ। तर यसमा तपाईँ अनभिज्ञ भएर बस्न चाहनुहुन्छ, ए यस्तो कुराहरू त म त सुन्नै सक्दिनँ, यो त म केही बुझ्दै बुझ्दिनँ, let it be, मलाई केही वास्ता छैन यो कुराको भनेर तपाईँ त्यसलाई इग्नोर गर्नुहुन्छ परमेश्वरको वचनलाई भने तपाईँको जीवनमा परमेश्वरको कुनै पनि वचनको कुराहरू तपाईँले केही पनि बुझ्नु पनि हुन्न। अनि संसारको मान्छेहरू जस्तै तपाईँ पनि त्यस्तै प्रकारको जीवनमा हिँडिराख्नुपर्छ है। बाइबलमा यत्रो शक्तिशाली कुराहरू हामी दिन रात पढिरहेका हुन्छौँ, तर एउटै पनि कुराहरू तपाईँ र मेरो जीवनमा पुरा हुँदैन। किन भन्दाखेरि, किनभने तपाईँले सबभन्दा पहिलो कुरालाई नै तपाईँले इग्नोर गरिराख्नु भएको छ कि म चाहिँ परमेश्वरले मलाई उहाँको उद्देश्यको लागि बोलाउनु भएको हो भन्ने कुरा नै तपाईँले मिस गरिराख्नु भएको छ। सो त्यस पछाडि आएर तपाईँले जतिसुकै बाइबल पढ्नुहोस्, जतिसुकै शक्तिशाली यहाँ हेर्नुहोस्, यो तपाईँ र मेरो लागि दन्ते कथा र तपाईँ र मैले मान्ने धर्मको एउटा तन्त्र मन्त्र भन्दा फरक केही पनि हुँदैन। तर जब तपाईँको आत्मा नि उठ्छ, जाग्छ र तपाईँको आत्माले स्वर्गलाई, परमेश्वरलाई, परमेश्वरको आत्मालाई रेस्पोन्ड गर्न सुरु गर्छ नि, हो त्यतिखेर चाहिँ तपाईँको लागि यो वचन जीवित भएर आउँछ। हालेलुया। सो यहाँनिर मैले अघि सुरुमा तपाईँहरूलाई गेजीको बारेमा एउटा घटना पढेँ है। त्यो गेजी भन्ने मान्छे चाहिँ एलियाको नौकर, यानि कि एलियाको सेवक एलिसा, जसले चाहिँ एलिया भन्ने अगमवक्ताबाट डबल पोर्सनको अनोइन्टिङ है, दोबर अभिषेक उसले पाएको थियो। अनि एलिसा चाहिँ उसको नोकर चाकर भएर उसको पछि पछि हिँडिरहेको थियो, एलियाको सेवा गरिरहेको थियो। सो अगमवक्ताको अन्डरमा रहेर अगमवक्ताको सेवक भएर काम गर्नु सजिलो थिएन एलिसाको लागि। तर एलिसाले त्यो म्यान्टललाई है उसको पछि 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 हिँडेर कति वर्ष बिताइसकेपछि जब एलियाको स्वर्ग जाने समय आयो, तब एलियाले आफ्नो म्यान्टल, आफ्नो अभिषेक कसैलाई दिनुपर्ने थियो, अनि त्यो चाहिँ पक्कै पनि एलिसाले नै पाउनुपर्ने थियो। अनि साँच्ची नै एलियाले धेरैचोटि उसलाई इन्कार गर्नु खोजे, तिमी मलाई नपछ्यौ, तिमी मलाई नपछ्यौ। तर एलिसा यति साह्रो एलियाको पछाडि दगुरे कि म जसरी भए पनि तपाईँको अभिषेक पाएरै छोड्छु, म तपाईँको त्यो म्यान्टललाई म बोक्न चाहन्छु भनेर उसको हृदय। अब एलिया चाहिँ परमेश्वरको आत्माद्वारा चलाएको मान्छे थियो, सो त्यस भएर परमेश्वरको आत्मासँगको कनेक्सन थियो। तर एलिसा त्यति बेलासम्म त्यस्तो कुराहरू उसले बुझ्द थिएन, तर पनि उसले के सोच्यो, यो परमेश्वरको मान्छे हो, यसको पछाडि म हिँड्छु, उसको अभिषेकलाई म चाहिँ के गर्छु, एन्भी गर्छु, उसको अभिषेकले मैले पाउनु पाएँ भने भनेर उसको खोजी पनि स्वर्गको कुराहरूतिर भएको कारणले ऊ पछि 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 वर्षौँसम्म हिँडेर अन्तिममा गएर एलिसा जब स्वर्गरोहण भयो त्यो बेलामा एलियाको खास्टो चाहिँ एलिसालाई दियो र जब त्यो खास्टो उसले पाए तब एलियाभन्दा दुई गुणा शक्तिशाली अभिषेक एलिसाले पाएको थियो। तर एलिसाको जीवनमा के भयो? एलिसा यति शक्तिशाली मान्छे थियो, किनभने एलियाभन्दा पनि दुबर अभिषेक एलिसाले पाएको थियो। एलियाको नौकर एलिसा जो चाहिँ एलियाभन्दा दुई गुणा बढी शक्तिशाली भए, अनेकौँ अचम्मको कामहरू गरे, एकदमै शक्तिशाली अगमवक्ता थिए। र त्यस्तो शक्तिशाली अगमवक्ताको पछाडि गेजी हिँडिरहेको थियो, सबै कुरा उसले देखिरहेको थियो, कस्तो कस्तो घटनाहरू उसको आँखाको अगाडि भइरहेको थियो। अनि एकदमै ग्लोरियस मिनिस्ट्रीमा थियो गेजी। अनि यो घटना जहाँ मैले पढेँ त्यतिखेर चाहिँ एउटा नामान भन्ने व्यक्ति, आरामको राजाको सेनाको पदाधिकारी नामान भन्ने व्यक्ति जो चाहिँ कुष्ठरोगी हुन्छ। नामानले 30 किलो सुन, कुनै कति सय चाँदीहरू बोकेर आएको हुन्छ उपहार दिन। अब कति धनी मान्छे थियो त्यो नामान। एलिया कहाँ आउँछ, उसले नौकरलाई पठाउँछ, तर एलिसा निक्लिँदैन भित्रबाट। एलिसाले एउटा खबर पठाउँछ, त्यो मान्छेलाई गएर भनिदेऊ, यर्दन नदीमा गएर 7 चोटि त्यसले डुब्की लाओस्। 7 चोटि त्यसले डुब्की लगाएपछि त्यो मान्छे निको हुन्छ। अनि ऊ जान्छ, 7 चोटि डुब्छ, बाहिर निस्किन्छ। अनि जस्तो अगमवक्ताले भनेको हुन्छ, तिम्रो छाला चाहिँ जवान मान्छेको जस्तै हुन्छ भनेको हुन्छ, ठ्याक्कै जवान मान्छे जस्तै छाला भएर चङ्गाइ हुन्छ। आमेन।
अनि भन्छ, मैले धेरै सौगातहरू लिएर आएको छु, तपाईँले लिनुहोस्। एलिसाले भन्छ, तिम्रो मलाई के पनि चाहिँदैन, तिम्रो धन सम्पत्ति, तिम्रो सौगातहरू तिमी नै लिएर जाऊ, मलाई के पनि चाहिँदैन, के पनि नदेऊ मलाई। अनि नामान फर्केर जान्छ। जाँदै गर्दाखेरि चाहिँ एलिसाको नौकर, अब सुन्नुहोस् है, मेन पोइन्ट चाहिँ यहाँनिर छ, गेहजीको मनमा चाहिँ लोभ आउँछ। ओहो, यत्रो धनी मान्छेले 30 तोलाको सुनै लिएर आएछ, त्यो मान्छेलाई गएर अब म माग्छु, किनभने मेरो मालिकको नाम लगायो भने त त्यसले दिन्छ भनेर चाहिँ निकै टाढा पुगिसकेको हुन्छ। अनि गेजी कुद्दै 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 जान्छ, आफ्नो नौकरहरू, नौकरको पनि अझ नौकर हुन्छ, जान्छ अनि भन्छ, मेरो मालिकले भन्नुभएको छ। अब यहाँ मैले पढेँ नि, मेरो मालिकले भन्नुभएको छ, अगमवक्ताहरूको दुईजना मान्छे आएको छ, उहाँहरूलाई दुई जोडी लुगा र केही चाँदीहरू दिनुहोस् भनेर मेरो मालिक एलिसाले पठाउनु भएको छ मलाई। त ऊ त खुसी हुन्छ, ए है अघि मैले दिन मानेन एलिसाले, अगमवक्ताले, ओहो नौकर पठाएछ ठिक छ, होइन एक तोला होइन म तिमीलाई 2 तोला दिन्छु, 2 जोडी लुगा अनि त्यसपछि 2 किलो चाँदी चाहिँ पोको पारिदिन्छ र गेजीको हातमा पठाइदिन्छ। अब यो कुरा एलिसालाई थाहा हुँदैन, किन भन्दाखेरि गेजी चाहिँ लुकेर आएको हुन्छ। अनि जब अब जान्छ र उसले आफ्नो घरमा त्यो सरसामान राख्छ, अनि एलिसा कहाँ जान्छ गेजी, अनि एलिसाले यहाँ के भन्छ हेर्नुहोस् है, तब त्यो भित्र गएर आफ्ना मालिक एलिसाको सामुन्ने खडा भयो। एलिसाले सोधे, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाब दियो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भने, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कदा के मेरो आत्मा तँसित थिएन र? हेर्नुहोस् है, अब मैले भन्नु चाहेको कुरा के, एलिसासँग यस्तो भयङ्कर शक्ति छ, यस्तो भयङ्कर अभिषेक छ, त्यो समयको लागि यति साह्रो चाहिँदो अभिषेक, इजरायललाई बचाउनको लागि परमेश्वरको एउटा अगमवक्ताको अभिषेक एलिसाले पाएको छ र त्यस्तो व्यक्तिको अधीनमा रहेर गेजीले काम गरिरहेको छ। सुन्नुहोस् है अब राम्रोसँगले, गेजीको जीवनमा परमेश्वरको कत्रो ठुलो सिजन, ऋतु आउनेवाला थियो, किनकि जसरी एलियाले नोकरलाई दिनुपर्ने समय आएको थियो। यति साह्रो शक्तिशाली अभिषेक गेजीले पाउन आँटेको थियो। स्वर्गले यति ठुलो नियत गेजीको जीवनमा राखेको थियो। तर यहाँ हेर्नुहोस् त, एउटा व्यक्तिको नियतले गर्दाखेरि, एउटा व्यक्तिको छनौटले गर्दाखेरि कस्तो खाले घटना घट्यो। स्वर्गले कति ठुलो योजना गेजीको लागि राखेको थियो। एलिसाले आफ्नो अभिषेक आफ्नो नोकर गेजीलाई दिनेवाला थियो, दिनुपर्ने थियो। जसरी उसले आफ्नो मालिकबाट पाए अभिषेक दोबर, अब 4 गुणा बढी गेजीको जीवनमा जानेवाला थियो। आज तपाईँ यदि कुनै पनि अगुवाको अन्डरमा काम गर्नुहुन्छ, तपाईँको जीवनमा अभिषिक्त व्यक्तिहरू छ भने त्योभन्दा दोबर अभिषेक तपाईँले पाउनुहुन्छ। हालेलुया। तर गेजीलाई हेर्नुहोस् त, गेजीको जीवनमा गेजीको एउटा छनौटले गर्दाखेरि उसले यो सिजनलाई नबुझेको कारणले गर्दाखेरि यहाँनिर एलिसाले के कुरा गर्दैछ, सिजनको कुरा गर्दैछ। हेर्नुहोस् है, गेजी त कहाँ गएको थिइस्? गेजीले जवाब दिएर भन्यो, हजुरको चाकर कतै पनि गएको थिएन। तर एलिसाले त्यसलाई भन्यो, जब ती मानिस आफ्नो रथबाट ओर्लेर तँलाई भेट्न फर्कँदा के मेरो आत्मा तँसँग थिएन र? रुपियाँ पैसा वा लुगा लिने वा भद्राक्षका बोटहरू, दागबारीहरू, भेडा बाख्राहरू, गाईगोरुहरू र कमारा कमारीहरू ग्रहण गर्ने समय हो र? समय हो र? सबैजनाले भन्नुहोस् त प्रिय, समय हो। यत्रो शक्तिशाली काम भइरहेछ अहिले भर्खर तेरो मालिक मेरो जीवनबाट परमेश्वरले नामान जस्तो व्यक्तिको कुष्ठ रोगलाई निको पार्नुभयो। परमेश्वर स्वर्गले पृथ्वीलाई गर्नुपर्ने कुराहरू मेरो जीवनबाट देखाउँदै गर्दाखेरि, त मेरो चाकर भएर हिँड्दै गर्दाखेरि, मेरो उपस्थितिमा त सधैँ बस्दै गर्दाखेरि, के यो सिजन तेरो लागि पैसा रुपियाँ कमाउने सिजन हो? के तेरो लागि यो सिजन हो धन सम्पत्ति कमाउनुको लागि? त्यति पनि तैँले बुझिनस् कि मेरो अभिषेक तैँले पाउनेवाला थिइस्, तैँले गुमाइस् त्यो कुरालाई। यति पनि बुझेन कि जीवन। एउटा अभिषिक्त जनसँग सेवकाई गर्दाखेरि जहिले पनि त्यो अभिषेक भएको जनको दोबर आशिष चाहिँ त्यो सेवा गर्ने मान्छेले पाउँछ भन्ने कुरा बुझेन। यो धन सम्पत्ति कमाउनुको समय हो तेरो लागि, पैसा रुपियाँ थुपार्ने समय हो तेरो लागि। यो सिजनलाई तैँले किन बुझिनस्? यो ऋतुलाई तैँले किन बुझिनस्? एउटा ऋतुलाई तपाईँ र मेरो जीवनमा जब तपाईँ र मैले बुझ्दैनौँ नि, धेरै ठुलो स्वर्गले तपाईँको जीवनमा राखेको धेरै ठुलो कुराहरू तपाईँले मिस गर्नुहुन्छ प्रिय। ऋतुलाई बुझ्नु, समयलाई बुझ्नु एकदमै जरुरी छ। यो सिजनमा लिभाइट्स मण्डलीलाई प्रभुले कुन अभिषेकमा खडा गर्दै हुनुहुन्छ, कुन आयाममा प्रभुले उठाउँदै हुनुहुन्छ, यो सिजनलाई तपाईँले बुझ्नु भएन भने नि यहाँ गेजीको हालत हेर्नुहोस्। एलिसाको दोबर अभिषेक पाउनु पर्ने व्यक्ति हेर्नुहोस् त, यहाँ त्यस पछाडि के भन्दैछ, नामानको कुष्ठरोग तँ र तेरो सन्तानमाथि सधैँको लागि टाँसिरहनेछ। तब गेजी तिनको सामुन्नेबाट गइहाल्यो र त्यो हिउँ जस्तै सेतो कुष्ठरोगी भयो, जिन्दगीभरि कुष्ठरोगी भयो। र ऊ मात्रै होइन, उसको सारा शाखा सन्तान आउँदो सन्ततिहरूले पनि त्यो कुष्ठरोगको सामना गर्नु पर्यो। गेजीको एउटा अभिषिक्त जनसँग बस्दाखेरि अभिषिक्त जनको त्यो कुरालाई नबुझेको कारणले, त्यो सिजनलाई नबुझेको कारणले स्वर्गले यत्रो शक्तिशाली काम गर्दा गर्दै पनि गेजीको आँखाको अगाडि सबै कुरा हुँदा हुँदै पनि गेजीले त्यो कुरालाई इन्कार गरेर संसारको कुराहरू, संसारको लोभ र लालच, आफ्नो एउटा जीवनको सानो चोइसले गर्दाखेरि उसले स्वर्गको नियतिलाई आफ्नो जीवनमा गुमाइपठायो र आफ्नो परिवारमाथि ठुलो श्राप सधैँको लागि लिएर आयो। परमेश्वरले सिजनमा काम गर्नुहुन्छ। 30 तोला सुन, सयौंको सङ्ख्यामा चाँदी एलिसालाई दिनु खोज्दाखेरि एलिसाले भन्यो, मलाई चाहिँदैन तिम्रो सुन, यो मेरो सुनसँग थुपार्ने बेला होइन। स्वर्गले पृथ्वीमा काम गर्नुहुन्छ मबाट। हालेलुया, आमेन। एलिसाले यो सिजनलाई बुझेको थियो र एलिसाले भन्यो, तिम्रो सुन तिमीसँग लैजाऊ, तिम्रो चाँदी तिमीसँग लैजाऊ, मलाई त्यो कुराहरूको जरुरत छैन। तर एलिसासँग सधैँ हिँड्ने गेजीले त्यो सिजनलाई बुझ्न सकेन, त्यो मार्गलाई बुझ्न सकेन। अघि यिर्मिया अगमवक्ताले भनेको जस्तै सारसले आफ्नो ऋतु बुझ्छ, आफ्नो सिजनलाई बुझ्छ, तर मेरो मान्छेहरूले मेरो विचारलाई बुझ्दैन। कति दुःख लाग्दो कुरा। एउटा एलिसा
जस्तो व्यक्तिसँग हिँडेको मान्छेले आफ्नो सिजनलाई नबुझ्दाखेरि, आफ्नो जीवनमा भएका चोइसेसहरूले, उसले गरेको निर्णयहरूले गर्दाखेरि उसले स्वर्गको नियतिलाई आफ्नो जीवनबाट गुमाइ पठायो। त्यति मात्र होइन, दुःखको कुरा, इजरायली जातिलाई जब अगमवक्ताको खाँचो थियो त्यो समयमा एलिसाको समयपछि 40 वर्ष बादमा मात्रै अर्को अगमवक्ता खडा भयो। त्यो व्यक्तिको नाम चाहिँ आमोस। तर एलिसापछि 40 वर्षसम्म इजरायलमा कुनै अगमवक्ता भएन। परमेश्वरको इच्छा थियो गेजी त्यो अगमवक्ता होस् भनिकन। तर हेर्नुहोस् त कति दुःख लाग्दो कुरा, तपाईँले त्यो सिजनलाई नबुझ्दाखेरि तपाईँ कहाँ पुग्नुहुन्छ? एलिसाले आफ्नो सिजनलाई बुझे। एलियाले भने तिमी मलाई नपछ्यौ, तिमी मलाई नपछ्यौ। तर एलिसाले के गरे? सिजनलाई बुझ्यो। मेरो मालिक अब उड्नै लागेको छ, जसरी मैले यसलाई हेर्नै पर्छ, यो व्यक्तिलाई मैले देख्नै पर्छ मेरो आँखाले, किनकि मैले यदि मिस गरी पठाएँ भने चाहिँ मैले कुनै पनि अभिषेक पाउनेवाला छैन। ऊ यति साह्रो पछ्यायो, यति साह्रो पछ्यायो, यति साह्रो पछ्यायो, एकछिन पनि आँखा चिन नगरिकन पछ्यायो। अनि साँच्चै नै उसले देख्यो कि मालिक उड्दै गरेको देख्यो। अनि जसले तिमीले देख्यौ भने तिमीले अभिषेक पाउँछौ भनेको थियो। उसले त्यो सिजनलाई बुझेको कारणले गर्दाखेरि एलिसाले दोब्बर अभिषेक पाए। हालेलुया, आमेन। तर गेजीको लागि कति दुःखको कुरा, गेजीले बुझेन, गेजीले बुझेन त्यो कुरालाई। अनि यहाँनिर एलिसाले त्यही भन्दैछ, तिम्रो पैसा रुपियाँ कमाउने समय हो अहिले, मसँग तिमी अगमवक्तासँग तिमी छौ, स्वर्गले के कुराहरू गर्दैछन् दिन रात तिमीले देखिरहेछौ, के तिमीलाई लाग्छ तिमीले स्वर्ग अहिले पैसा रुपियाँ कमाउने धन सम्पत्ति कमाउने समयमा तिमी छौ? ऋतुलाई तिमीले बुझेनौ। त्यस कारणले गर्दाखेरि अब सुन, तिमी त्यो नामानको जुन कुष्ठरोग थियो अब तिमी माथि आउनेछ र तिम्रो सम्पत्तिमाथि आउनेछ र त्यस पछाडि सधैँको लागि है त्यो व्यक्ति कुष्ठरोगी भयो। उसले आफ्नो परिवारमा त्यो श्राप लिएर आयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि आज बिहान परमेश्वरको समयलाई हामीले बुझ्नु जरुरी छ र परमेश्वरको समयलाई हामीले जब छनौट गर्नु बेला आउँछ त्यो बेलामा हाम्रो जीवनमा भएका विभिन्न प्रकारको कुराहरूले हामीलाई परमेश्वरलाई छान्न दिँदैन। हाम्रो सबभन्दा ठुलो दुश्मन चाहिँ हामी आफै हो। हामीले धेरैचोटि दुष्टलाई दोष लाउँछौँ, शैतानलाई दोष लाउँछौँ, होइन? शैतानले गर्दाखेरि म बढ्न सकिनँ, त्यसले मलाई परीक्षामा पारे म बढ्न सकिनँ। तर याकूबको पत्रले के भनेको छ थाहा छ? तिम्रो आफ्नै कुइच्छाहरूले गर्दाखेरि तिमी परीक्षामा पर्छौ। दुष्टले हामीलाई कहिले पनि परीक्षामा लाँदैन, तर हाम्रो आफ्नै छनौटले गर्दाखेरि we choose, हामी छान्छौँ। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरको स्टोरी त्यहाँनिर एन्ड हुँदैन। हालेलुया। परमेश्वरको ऋतु चाहिँ फेरि फर्केर आउँदो रहेछ। हालेलुया। तपाईँले आफ्नो जीवनमा नि आज म यो कुरा भन्न चाहन्छु, तपाईँले आफ्नो जीवनमा प्रभुको ऋतुलाई मिस गर्नुभएको छ भने नि संसारमा चाहिँ तपाईँको लागि ऋतु फर्केर आउने कुनै पनि सम्भावना छैन। हेर्नुहोस् है, तर प्रभु चाहिँ यति साह्रो अनुग्रही हुनुहुन्छ कि तपाईँको जीवनमा उहाँले ऋतु फर्काउनुहुन्छ। आमेन, हालेलुया। तपाईँ कसैलाई लागिरहेको होला मैले मिस गरी पठाएँ, मैले धेरै ब्लन्डर मिस्टेक गरेँ, अब मेरो लागि त आशा छैन। तपाईँले यो मनसाय यो मनभित्र सोच्नु भएको छ भने म तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु, प्रभुको ऋतु चाहिँ फर्किकन आउँछ। हालेलुया। पत्रुसको जीवनलाई एकछिन हामी सम्झना गर्नेछौँ। पत्रुसले येशू ख्रीष्टलाई के भने, तपाईँलाई म मर्न दिँदिनँ, तपाईँलाई म मृत्युसम्म पछ्याउँछु। धेरैवटा प्रतिज्ञाहरू येशूसँग गरे, तर जब समय आयो तब पत्रुसले येशूलाई आँखा लक गरी गरी म यो मान्छेलाई चिन्दिनँ, म यो मान्छेलाई चिन्दै चिन्दिनँ भनेर इन्कार गरे 3 चोटिसम्म। र त्यस पछाडि येशूलाई लगियो र येशूलाई दिनुपर्ने सबै कुराहरू गरियो। क्रुसको त्यो दण्ड, क्रुसको त्यो मृत्यु, दुःख भोग सबै कुराहरू उहाँले सिध्याउनु भयो। र जब उहाँ मृत्युबाट बौरी उठ्नुभयो, पत्रुस यति साह्रो निराश थियो, यति साह्रो निराश थियो कि उसले अनुहार देखाउन सक्ने स्थिति थिएन। तर मलाई के लाग्छ भने नि, सुन्नुहोस् ल राम्रोसँगले, पत्रुसले जब जब येशू ख्रीष्टले चेलाहरूलाई 3.5 वर्षसम्म शिक्षाहरू दिनुहुन्थ्यो नि, पत्रुसले चाहिँ एकदमै सुन्थ्यो। हालेलुया।
छेउको मित्रलाई भन्नु त सुन्नुपर्छ है प्रभुको वचन। हेर्नुहोस् ल, यहूदा इस्करियोती चाहिँ कस्तो थियो भन्दाखेरि नि, जहिले पनि प्रभुले शिक्षा दिइरहेको बेलामा उसको चाहिँ जहिले पनि सोचाइ चाहिँ पैसा कसरी उठाउनु, कसरी पैसा अलिकति ल्याप पारौँ, जतिखेर पनि पैसामा भइरहेको थियो र येशू ख्रीष्टले दिनुभएको शिक्षालाई उसले बुझ्नु सक्थेन, बुझ्थेन र ऊ हराइरहेको थियो बेला बेलामा। तर पत्रुस चाहिँ नि जतिखेर पनि सँगै हुन्थ्यो, सुनिरहेको थियो। मिस्टेक चाहिँ पुरा गर्थ्यो पत्रुसले, तर पनि सुनिरहेको थियो। जब पत्रुसले ब्लन्डर मिस्टेक गरी पठायो, तीनचोटिसम्म प्रभुलाई इन्कार गर्यो र ऊ यति साह्रो पश्चातापै गर्नु नसक्ने स्थितिमा पुग्यो नि, म तपाईँहरूलाई यो कुराको ग्यारेन्टी दिन चाहन्छु, अब यदि एकचोटि मैले मौका पाएँ भने म प्रभु कहाँ फर्किन्छु भन्ने हृदय चाहिँ पत्रुसले बनाएको थियो। हालेलुया। किन बन्यो त्यो हृदय थाहा छ? किनभने पत्रुसले प्रभुको शिक्षालाई राम्रोसँग सुन्ने गर्थ्यो र जब उसले गल्ती गर्यो त्यो वचनले उसलाई, ओ मेरो प्रभु चाहिँ मलाई न्याय गर्ने प्रभु होइन है, मैले जति गल्ती गरे पनि उहाँले चाहिँ मलाई न्याय गर्नुहुन्छ, यदि म पश्चातापी भएर फर्केँ भने चाहिँ उहाँले मलाई रिस्टोर गर्नुहुन्छ, पुनर्स्थापित गर्नुहुन्छ भन्ने कुरा थाहा थियो, किन उसले सुन्थ्यो। तर यहूदा इस्करियोतीले पनि गल्ती त गर्यो, तर बिचरा के गर्नु, उसले पश्चाताप गर्ने बेलामा उसले पश्चाताप गर्नु सकेन, किनकि प्रभुको वचन उसले सुनेकै थिएन। यहूदा इस्करियोतीले पनि पाप गर्यो, पत्रुसले पनि पाप गर्यो, तर यहूदा इस्करियोती पश्चाताप नगरिकन भुँडी फुटेर मर्यो। तर पत्रुसले पश्चाताप गरेर ग्लोरियस ठाउँमा रिस्टोर भयो। आमेन। अन्तिममा गएर कुन व्यक्तिलाई प्रभुले मेन आइकन बनाउनु भयो? यही पत्रुसलाई, जसले प्रभुलाई ब्लन्डर धोका दिए, हो कि होइन? यहूदा इस्करियोतीलाई पनि प्रभुले झन् माथि, पत्रुसभन्दा माथि उचाल्न सक्नुहुने थियो होला यदि उसले पश्चाताप गरेको भए। तर के गर्नु बिचराले पश्चाताप गर्नु सकेन, किनकि पश्चाताप गर्नुको लागि त सुनेको हुनु पर्यो नि त प्रभुको विचारलाई। तर के गर्नु, वचन सुन्ने बेलामा जहिले पनि निदाएर बस्यो, वचन सुन्ने बेलामा जहिले पनि कता कता डिस्ट्र्याक्टेड भयो, घरको हिसाब गरिरहेको, कुनै कहाँ जानुपर्ने, कुनै के गर्नुपर्ने, कुनै के गर्नुपर्ने। अनि त्यतिखेर जब समस्या आयो तब वचन छैन दिमागमा, अनि के गर्नु, उसले सुसाइड नगरेर। हेर्नुहोस् है, अब पत्रुसले सोचिरहेको थियो, मलाई जहाँसम्म लाग्छ, किनभने यहाँनिर एउटा घटना छ, यूहन्ना 21 अध्याय। त्यसपछि चेलाहरू कहाँ तिबेरियसमा समुद्रको छेउमा येशूले फेरि आफूलाई प्रकट गर्नुभयो। उहाँले आफूलाई यसरी प्रकट गर्नुभयो, सिमोन पत्रुस, दिदुमस भन्ने थुमा, गालिलका काना नगरका नथानेल, जब्दियाका दुई छोराहरू र उहाँका चेलाहरूमध्ये अरू दुईजना एकसाथ थिए। सिमोन पत्रुसले तिनीहरूलाई भने, म माछा मार्न जाँदैछु। तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँग आउँछौँ। तिनीहरू डुङ्गामा चढे, तर त्यो रात तिनीहरूले केही पनि पक्रेनन्। बिहान हुन लागेको थियो, येशू किनारमा खडा हुनुभयो। यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थान पछिको घटना पढ्दछु। तर चेलाहरूले उहाँ येशू नै हुनुहुन्छ भन्ने चिनेनन्। येशूले तिनीहरूलाई भन्नुभयो, बालक हो, तिमीहरूसँग केही माछा छ र? तिनीहरूले उहाँलाई उत्तर दिए, छैन। उहाँले तिनीहरूलाई भन्नुभयो, जाल डुङ्गाको दाहिनेपट्टि हान अनि भेटाउनेछौ। तब तिनीहरूले जाल हानेर माछाहरूको थुप्रोले गर्दा तिनीहरूले जाल तान्न सकेन। येशूले प्रेम गर्नुहुने चेलाले पत्रुसलाई भने, अब अर्को एउटा चेलाले पत्रुसलाई भन्यो कि के भन्यो यो घटनापछि पत्रुसलाई भने, उहाँ प्रभु पो हुनुहुँदो रहेछ भन्ने सुनेर सिमोन पत्रुसले आफ्नो बाहिरी वस्त्र कम्मरमा लपेटे, किनभने तिनले वस्त्र खोलेका थिए र समुद्रमा हाम फाले। ल सुन्नुहोस् है, जब मानिसले पाप गर्छ नि, दुष्टले भन्छ तँ भाग परमेश्वरको उपस्थितिदेखि, अब प्रभुको उपस्थितिमा त जाँदै नजा, चर्च जाँदै नजा, तैँले पाप गरेको छस्, त्यही भएर तँ चाहिँ अब चर्चदेखि भाग्नुपर्छ, तँ चाहिँ अब परमेश्वरको उपस्थितिदेखि भाग्नुपर्छ भनेर दुष्टले लगाइदिन्छ। प्रभुको वचन राम्रोसँग सुन्नु भएको छैन भनेर यहूदा इस्करियोतले त्यस्तै सुन्यो, अब मैले केही गर्नु सक्दिनँ, अब मैले धोका दिएँ, अब म मर्नु बाहेक केही पनि छैन। तर जसले वचन सुनेको छ र प्रभुको हृदयलाई बुझेको छ, उसले चाहिँ पत्रुसले यस्तै गर्छ, ए प्रभु आउनु भएको, उहाँ त प्रभु हुनुहुन्छ, प्रभु हुनुहुन्छ उहाँ भन्ने बित्तिकै के गर्यो, उसको लुगा सट्टै बाँधेर चाहिँ समुद्रमा हाम फाल्यो। समुद्रमा हाम फाल्यो भने चाहिँ डुङ्गा चाहिँ अलिकति टाढा थियो र त्यो अब त्यो डुङ्गा तान्दा तान्दा आइपुग्दा ढिलो हुन्छ भनेर ऊ चाहिँ समुद्रमा हाम फालेर पौडिँदै यीशुकोमा आयो। हालेलुया। हिजो उसले पाप गरेको थियो नि, प्रभुको अगाडि उसले अनुहार देखाउन नसक्ने स्थिति थियो नि, तर पत्रुसले प्रभुको वचन बुझेको थियो, उहाँको अनुग्रहको र उसलाई थाहा थियो कि मेरो प्रभुले मलाई क्षमा दिनुहुन्छ। आमेन। यो चाहिँ मेरो लागि ऋतु फर्केर आएको, अब चाहिँ म मिस गर्दिनँ यो ऋतुलाई चाहिँ। आमेन। फर्केर आयो र यीशु ख्रीष्टले भन्नुभयो, त्यस पछाडि तपाईँहरूले पढ्नु, यीशुले भन्नुभयो तीनचोटिसम्म पत्रुसलाई सोधे, के पत्रुस तिमी मलाई प्रेम गर्छौ? के पत्रुस तिमी मलाई यिनीहरूभन्दा प्रेम गर्छौ, बढी प्रेम गर्छौ? पत्रुसले तीनचोटि भने, प्रभु म तपाईँलाई प्रेम गर्छु। हालेलुया, म तपाईँलाई प्रेम गर्छु। हेर्नुहोस् त, तीनचोटि यीशु ख्रीष्टलाई पत्रुसले म चिन्दिनँ भनेर भनेको थियो। तिनैचोटि प्रभु यीशु ख्रीष्टले उसलाई तिमी मलाई प्रेम गर्छौ भनेर सोध्नुभयो। त्यसको अर्थ के हो? उसको पापलाई उसको कन्फेसनद्वारा प्रभुले शुद्ध गर्दै हुनुहुन्थ्यो। हालेलुया। तीनचोटि तिमीले मलाई इन्कार गरेको थियौ नि, अब तिनैचोटि म तिमीलाई सोध्छु र तिम्रो मुखबाट उकाल्छु। तिम्रो कन्फेसनले तिम्रो पापलाई धुनेछ, तिमीले गरेको स्वीकारले तिम्रो पापलाई चाहिँ अब मेटाउनेछ। र प्रभुले पत्रुसलाई रिस्टोर गर्नुभयो। आमेन। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु प्रिय, यो सिजन चाहिँ तपाईँहरू मेरो लागि नै, हामी हाम्रो घरद्वार यो त्योमा मात्रै हामी नअड्क्यौँ। स्वर्गले ठुलो काम हाम्रो जीवनमा गर्नु खोजिराखेको छ। हालेलुया। हामी यो सिजनलाई, यो ऋतुलाई बुझौँ। तपाईँको जीवनमा भएका नराम्रो कुराहरूले गेजी जस्तो मूर्ख हामी नबनौँ। गेजी जस्तो स्वर्गको कति ठुलो शक्तिशाली कुराहरू हाम्रो जीवनमा स्वर्गले खन्याउनु खोजिरहेछ, तर संसारका सानो कुराहरूले गर्दाखेरि हामी अड्केर है श्रापित व्यक्तिहरू नबनौँ। तर प्रभुले तपाईँ र मलाई शक्तिशाली रूपमा यो सिजनमा चलाउन चाहनुहुन्छ है। र गेजीले बुझेको भएदेखि एलिसाभन्दा दुई गुणा शक्तिशाली भएर चाहिँ इजरायलको लागि शक्तिशाली अगमवक्ताको रूपमा खडा हुन सक्ने थियो। तर उसको मिस्टेकले गर्दाखेरि इजरायलले अर्को 40 वर्षसम्म अगमवक्ता पाएन। उसको मिस्टेकले गर्दाखेरि उसको छोराछोरीले उसको कुष्ठरोगलाई सामना गर्नु पर्यो। दुःखको कुरा थियो उसको परिवारको लागि। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा गलत भएको छ, तपाईँले प्रभुको नियतिलाई बुझ्नु भएन, तपाईँले स्वर्गको नियतिलाई बुझ्नु भएन, तपाईँले यो सिजनलाई बुझ्नु भएको छैन भने तपाईँ प्रभु कहाँ फर्किनुहोस्। प्रभुले तपाईँलाई रिस्टोर गर्न चाहनुहुन्छ। आमेन। तपाईँको स्टोरी सिद्धिएको छैन, प्रभुले तपाईँलाई अझै पनि रिस्टोर गर्न चाहनुहुन्छ। र हामी सबैजना स्वर्गको म्यान्टललाई बोकिकन यो संसारलाई उथल पुथल बनाउनको लागि हामी अगाडि